Lumix S5 as a main camera चलाउन थालेको 2 इयर्स कम्प्लिट भइसकेको छ। अनि लेन्स सिग्माको 24-70 f2.8 DGDN R zoom lens चलाइरहेको छु। It's time to add more lenses to my camera. म फिल्म मेकर भएकोले मेरो चोइसहरू फोटो लेन्सहरूभन्दा सिने लेन्सहरू हुने गर्दछ, बट सिने लेन्सहरू एकदमै एक्सपेन्सिभ हुने भएकोले अहिलेसम्म मैले कुनै पनि लेन्सहरू किन्न सकिरहेको थिइनँ। But time have change. Seven Artisan कम्पनीले बजेटमा फुल फ्रेम सिने लेन्सहरू निकालेको छ। योभन्दा पहिले चाहिँ एपिएससी सेन्सर क्यामेराहरूको लागि मात्रै निकाल्ने गर्थ्यो। यसपटक सेभेन आर्टिसन कम्पनीले फुल फ्रेम क्यामेराहरूको लागि भनेर स्पेक्ट्रम सिरिजमा सिने लेन्सहरू लुमिक्सको लागि एल माउन्ट, नाइकनको लागि जेड माउन्ट, सोनीको लागि ई माउन्ट र क्याननको लागि आरएफ माउन्ट गरी जम्मा चारवटा माउन्टहरूमा सिने लेन्सहरू निकालेको छ। आज म यसैको खोलखाल गर्न गइरहेको छु। हेलो फ्यामिली भ्युअर, म अज्ञा, तपाईँलाई खोलखालको एपिसोड 11मा स्वागत छ।
आम्मा, she looks good, very good, damn.
आम्मा, यस्तो दामी यार।
ओ my God, यस्तो दामी
Oh my god.
धुलो लाग्छ
Guys, आम्मा, के भन्नु र है, आइस मुटु खाने भयो।
र कति मभन्दा अलिकति अग्लो। स्पेक्ट्रम सिरिज सिने लेन्सहरू 35 mm, 50 mm र 85 mm गरी जम्मा तिनवटा फोकल लेन्थहरू निकालेको छ। 35 mm मैले अलरेडी नै ओपन गरिसकेको छु, जुन अहिले सुट भइरहेको छ। आज म 50 mm र 85 mm खोलखाल गर्न गइरहेको छु। यी सबै प्राइम लेन्सहरू नै हुन् र प्राइम लेन्स भन्नाले फोकल लेन्थ फिक्स भएको, अझ सजिलो तरिकाले भन्नुपर्दा जुम नहुने लेन्सहरू भन्ने बुझिन्छ। Let's open it. सुरुमा चाहिँ म 50 mm को खोल्न गइरहेको छु। प्याकेजिङ चाहिँ सिम्पल छ। 85 को पनि खोलिहालौँ। र यो तिनवटा मध्ये 85 mm चाहिँ अलिकति साइज ठुलो छ। ओके, यो लेन्स चाहिँ सबै मेटलबाट नै बनेको छ होइन, मेटलबाट बनेको हुनाले यो एकदमै ड्युरेबल हुन्छ। यो कभर पनि मेटलको छ र यो सबै तिनवटै लेन्सको चाहिँ डायमिटर 82 mm हो, जुन एउटै एन्टी फिल्टरले सबैलाई काम लाग्छ। अनि यो तिनवटैको चाहिँ अपाचर चाहिँ T2 हो। हाम्रो नर्मल फोटो लेन्सहरूमा चाहिँ f2.8 2 यसरी हुन्छ भने यो सिने लेन्समा चाहिँ टीमा गरिन्छ। टी भन्नाले ट्रान्समिसन भन्ने बुझिन्छ। यो टी चाहिँ टी र एफ स्टपमा चाहिँ के फरक छ अलिकति भन्नुपर्दाखेरि चाहिँ एफ स्टप र टी स्टप दुइटै भनेको चाहिँ क्यामेरामा लाइट कति छिर्छ भन्ने कुरा हो। टी स्टप चाहिँ एक्युरेट हुन्छ क्या। अनि र यो सबैको विशेषता चाहिँ कस्तो छ भने ठ्याक्कै यो फोकस गर्नुको लागि सजिलो हुने भएकोले चाहिँ यो चाहिँ एकै ठाउँ राखिदिएको हुन्छ है। 270 डिग्रीसम्म चाहिँ रोटेट हुन्छ। फोकस चाहिँ एकदम स्मुथ हुन्छ क्या यस्तो यो लङ भएपछि चाहिँ। ओके, that's it. आजको लागि यति नै। यसरी म खोलखाल गर्दै जानेछु मैले किनेको सामानहरूको। र यदि तपाईँले पहिलाको भिडियो हेर्नु भएको छैन भने एपिसोड 10 म यहाँ राखिदिन्छु र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यहाँ छ, सब्सक्राइब गर्नुहोला। Till then, see you, bye bye.